अस्ट्रेलियाको डार्विनमा भर्खरै एउटा दुखद घटना घट्न पुगेको छ। यही डार्विनमा बस्दै आउनुभएका हाम्रा मित्र धनेश्वर सुनारको घरमा यो दुखद घटना हुन पुग्यो। उहाँको बुवा शिवलाल सुनार छोरा बुहारी भेट्न डार्विन आउनुभएको थियो, तर अकस्मात हृदयघातका कारण यही मिति 2024 मे 9 गतेका दिन 64 वर्षको उमेरमा उहाँको निधन हुन पुग्यो। एकातिर मित्र धनेश्वरको श्रीमती भर्खरै सुत्केरी भएर सुत्केरी बिदामा हुनुहुन्छ भने आफूले काम गरिराखेको कम्पनी पनि बन्द हुन पुगेकोले हाल बेरोजगार भइरहेको अवस्थामा अचानक यो विदेशी भूमिमा बुवालाई समेत गुमाउन परेको चोट त छँदैछ। बुवाको शवलाई नेपाल पुर्याउन कानुनी प्रक्रिया र प्लेन भाडा गरी 17,000 अस्ट्रेलियन डलर खर्च हुने भएकोले पनि सहयोगको लागि अपिल गर्नुभएको छ। हरेक सुख दुःखमा एकजुट हुने नेपालीहरू यति बेला धनेश्वर सुनारको सही नसक्ने चोटलाई मलहम लगाउन एकजुट हुने बेला आएको छ। उहाँको समस्याको समाधानका लागि आआफ्नो तर्फबाट यथाशक्य आर्थिक सहयोग गरिदिनु हुन हार्दिक अनुरोध गर्दछौँ र सहयोग गर्नको लागि यसै भिडियोसँग हामीले गोफन्डको लिङ्क पनि राखेका छौँ, त्यहीँ गएर आफूले सक्दो सहयोग गरिदिनु हुन हार्दिक अनुरोध गर्दछौँ। दुःख परेको नेपालीलाई साथ दिनु नै एउटा नेपालीको सच्चा कर्तव्य हो। यो दुःखको घडीमा शोक सन्तप्त परिवारप्रति हार्दिक संवेदना व्यक्त गर्न चाहन्छु।